माघ 21 गते सोमबार बसेको मन्त्रिपरिषदले गरेका मुख्य निर्णयहरू। नेपाल सरकारका विशिष्ट र राजपत्राङ्कित प्रथम श्रेणीसम्मका सम्पूर्ण कर्मचारीहरूको न्याय सेवा समेतको समायोजन कार्य सम्पन्न भएको छ। त्यो अस्तिबाट त्यो काम सकिएको छ। अर्को चाहिँ अब सायद आइसक्यो होला, यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशक पदमा मधुसूदन अधिकारी काठमाडौँलाई 4 वर्षका लागि नियुक्ति गरिएको छ। नेपाल खानेपानी संस्थानको सञ्चालक समिति अध्यक्षमा जीवलाल चौधरी कञ्चनपुर र सदस्यहरूमा सङ्गीता भट्टराई रेग्मी चितवन र रामबहादुर थापा सिन्धुलीलाई नियुक्त गरिएको छ। मुस्ताङ जिल्लास्थित कोराला नाकाको भन्सार कार्यालयको नाममा जग्गा नाप नक्सा गर्ने सम्बन्धी समिति गठन आदेश 2075 स्वीकृत गरिएको छ। र मेची महाकाली विद्युतीय रेल मार्गमा पुरै जग्गा परेका जग्गा धनीहरूलाई 75%, सोभन्दा कम जग्गा परेकालाई 66% र घर टहरा पर्खाल आदिका हकमा जिल्लाको दर रेट अनुसार क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गरिएको छ। त्यसैगरी साबिक कालीकोट छाप्रे गाविसको निर्माणाधीन बालीघाट खोला पुल र छिडेना खोला पुल निर्माणका लागि पुल तथा पहुँच सडकमा पर्ने घर जग्गाहरूको अधिग्रहण गरी मुआब्जा क्षतिपूर्ति रकम उपलब्ध गराउन स्वीकृति प्रदान गरिएको छ। यसपल्ट साथीहरूलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो होला, विकास निर्माणसँग सम्बन्धित अलि धेरै छन् कि सायद प्राथमिकतामा नपर्न पनि सक्ने खतरा छ है। दोभान ओलाङ चुङ्गोला सडक खण्ड ताप्लेजुङ र धनकुटा मूलघाट माझीटार सुफाङ लिम्बुवान पुल दोभान तमोर करिडोर ताप्लेजुङ एवं मदन भण्डारी मार्ग बसन्तपुर गुफा पोखरी सभा पोखरी ढुङ्गे साँगु दोभान सङ्खुवासभा ताप्लेजुङ र सडक र तिनका लागि सम्बन्धित प्रदेशमा विनियोजन बजेट समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत ल्याई सञ्चालन गर्ने निर्णय गरिएको छ। यो अलि ठुलो पर्यो र त्यसले चाहिँ अब भौतिक पूर्वाधार मन्त्रालयसित अलि बढी नै जनशक्ति पनि रहेको र काम पनि छिटो गर्नुपर्ने हुनाले त्यो भएको छ। अर्को गणेशमान सिंह मार्ग थानकोट चितलाङ खुटिया बिपी नगर गढसेरा दिपायल सडक र तिनका लागि सम्बन्धित प्रदेशमा विनियोजित बजेट समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत ल्याई सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यसैगरी जयपृथ्वी नगरपालिकामा अनाथ आश्रम निर्माण गर्न 50 लाख रुपियाँ सशर्त अनुदान उपलब्ध गराउने निर्णय गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। र अब निम्न परियोजनाका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। यो धेरै छ, तैपनि मैले साथीहरूलाई सुनाउँछु। चिलिमे त्रिशुली 132 220 केभी प्रसारण लाइन, महाकाली सिँचाइ आयोजना, माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना, त्यसैगरी मकरीगाड जलविद्युत आयोजना, बुर्तिवाङ पौदी अमराई तमघास सन्धि खर्क गोरु सिङ्गे 132 33/33 केभी सब स्टेसन निर्माण, बिएस सिमेन्ट इन अर्को बिएस सिमेन्ट इन्डस्ट्रिज प्रालीलाई चुनढुङ्गा उत्खननका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। अछाम जिल्लाको साँफे बगरमा पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन समयानुकूल आयोजना कार्यान्वयन इकाइ स्थापना गर्ने निर्णय गरिएको छ। यसले 5वटा जिल्लाहरू त्यसको आसपासकोलाई कभर गर्छ। शहीद गङ्गालाल श्रेष्ठको जन्म शताब्दी मनाउन 5 लाख रुपियाँ आर्थिक सहायता प्रदान गर्ने निर्णय गरिएको छ। सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। अब यसमा चाहिँ अहिले कर्मचारी साथीहरूले जे जति विषयवस्तुहरू बाहिर उठाइराख्नु भएको छ, यता अन्याय हुन्छ कि त्यता अवसर गुम्छ कि भन्ने खालका कुराहरू, ती समग्र विषयवस्तुहरूलाई सकेसम्म वैज्ञानिक र व्यवस्थित ढङ्गले गुनासो भरसक नआउने गरी समेटेर तयार पारिएको मस्यौदा हो यो। त्यसैगरी मधेस आन्दोलनका क्रममा घाइते पानालाल यादवलाई उपचार खर्च उपलब्ध गराउने निर्णय गरिएको छ। यो करिब 6 लाख रुपियाँ छ। तथ्याङ्क प्रणाली विकासका लागि राष्ट्रिय रणनीति स्वीकृत गरिएको छ। जडीबुटी विकासका लागि अनुदान सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ। राष्ट्रिय वन नीति 2075 स्वीकृत गरिएको छ। गैर सरकारी संस्था महासङ्घ नेपालको दोस्रो संशोधन विधान 2074 स्वीकृत गरिएको छ। यसमा खास गरिकन नामहरू प्रदेशहरूको के के हुन्छ त्यो बदलिएको छ। त्यसै गरी अलि महत्त्वपूर्ण सबै छन्, तर आम पब्लिकको निम्ति पनि भूकम्पबाट प्रभावित व्यक्तिको पुनर्वास तथा स्थानान्तरणका लागि वन क्षेत्रको जग्गा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2075 स्वीकृत गरिएको छ। त्यो चाहिँ कस्तो भने भूकम्पमा पर्नुभयो नागरिकहरू, तर त्यो आफ्नो जहाँ थातथलो बसोबास रहेको छ त्यो ठाउँमा अब बनाउन मिल्दैन। अब अन्यत्र कहीँ जमिन पनि छैन भने वन क्षेत्रकै पनि जमिन प्रयोग गर्न सकिने भयो। यसको मापदण्ड र कार्यविधि चाहिँ छ, मापदण्ड पनि तयार छ कस्तो कस्तो वन क्षेत्र दिने भन्ने, त्यसमा रहेर हुने भयो। र अर्को चाहिँ वन क्षेत्र घट्छ कि घट्दैन भन्ने पनि प्रश्न आउन सक्छ। वन क्षेत्र नघट्ने गरी अहिले हामीले करिब 45% जति वन क्षेत्र कायम राख्ने भन्ने राष्ट्रिय वन नीतिमै अथवा सरकारको त्यो पोलिसीमै छ। त्यसमा फेरबदल नआउने गरी नागरिकहरूले सट्टा भर्ना पनि गर्न सकिने। कहीँ जमिन सरकारले उपलब्ध गरायो, उहाँको जमिन बस्तीको निम्ति काम लागेन भने सोही बराबरको जमिन चाहिँ सरकारले उपलब्ध गराउने भयो। अरू अन्य अलिकति के पो वन भन्छ त्यसलाई, वनको प्रवक्ता हुनुहुन्छ, दुई तिन थरी हुँदो रहेछ वन। वनको प्रवक्ता हुनुहुन्छ भने त्यो अतिक्रमित वन अनि अर्को चाहिँ हैसियत गुमाएको वन, यस्तो यस्तो विभिन्न खालको त्यसको क्याटेगोरी हुँदो रहेछ त्यस्तो ठाउँको, तर जहाँ बस्ती बस्न हुन्छ त्यस हिसाबले। अर्को चाहिँ यसको खास उद्देश्य चाहिँ के हो भने भूकम्पबाट प्रभावित नागरिकहरूलाई 76 भित्रै छानोमुनि लिएर आउने सरकारको घोषणालाई साकार रूप दिन कार्यविधिलाई सरल बनाइएको र सबैको जसको त्यसमा घर अथवा बेघरबार हुनुहुन्छ वा भूकम्पमा पर्नुभएको छ उहाँहरू सबैको चाहिँ घर बन्ने वातावरण चाहिँ जमिन नभएर वा अरू केही नभएर नहोस् भन्ने हिसाबले सरल तरिका प्रयोग गरिएको र नागरिकलाई छानोमुनि, सुरक्षित छानोमुनि लिएर आउने सरकारको ध्येयलाई सफल बनाउनलाई यो काम गरिएको छ। त्यस्तै गरी यसैसित जोडिएको अर्को विषय छ, भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण दोस्रो संशोधन कार्यविधि 2075 स्वीकृत गरिएको छ। यसलाई पनि एकदमै सरलीकृत गरिएको छ, अर्थात् धितो राख्न नपर्ने, त्यत्तिकै पनि जनताले जुन पाउँछन् सेवा सुविधा त्यस हिसाबले त्यही नैबाट पनि हुने गरी मिलाइएको छ। अर्को यो हेजिङ सम्बन्धी नियमावली 2075 जारी गरिएको छ। यो चाहिँ खास गरिकन लगानी, वैदेशिक लगानीलाई आकर्षित गर्नको निम्ति सहज होस् भन्ने हिसाबले र हाम्रो राष्ट्रिय क्षमतालाई पनि कुनै विधिले सम्बोधन गर्नुपर्छ, त्यसको अन्यलताहरू हट्नुपर्छ भन्ने हिसाबले लिएर आएको हो। त्यो चाहिँ कुनै विदेशी कम्पनीले कुनै खास रकम कुनै खास बेलामा लगानी गरेमा ऊ फर्केर जाँदा जतिखेर सम्झौता गरिएको थियो, जुन दर रेट विदेशी मुद्राको थियो त्यतिखेर विदेशी मुद्राको, त्यसै गरी उसले चाहिँ हिसाब गरेर सम्झौता मितिको हिसाबले गरेर लान सक्ने व्यवस्था गरिएको छ। यो चाहिँ खास गरिकन विद्युत परियोजनाहरू, ट्रान्समिसन लाइनदेखि लिएर यस्तो कुराहरूमा र रेलवेको अब अथवा मोनोरेलको र फास्ट ट्र्याक निर्माण जस्ता प्रमुख पूर्वाधारहरूका क्षेत्रमा यसरी चाहिँ पनि लगानी भित्र्याउनको निम्ति एउटा नीतिगत व्यवस्था हो यो।
र अर्को सङ्घीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषदका मुख्य निर्णयहरू चाहिँ यिनै नै हुन्। मैले जानकारी यहाँहरूलाई गराएँ।